निस्केको होइन क्या। मैले मम्मी के भनेको थिएँ क्या हजुरलाई?
रिस उठ्छ भने मेरो साथीभाइ छ र मलाई पनि
ए आन्टीलाई रिग्रेट हुँदैछ पुरा। दाँत ब्रस गर्दै न, दाँत दाँत दाँत।
ई गर नानी, ई गर, ई गर।
ई गर ई गर। यसले पुरा मेरो बुढाले राम्रो पनि भएन तिमी बुढो।
अब मलाई रिस उठ्छ फेरि गरम भएको खाना बनाउनु।
म पुरा डराएँ।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारे सिजलिङ रोहिणी back with the new video and I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु तर राम्रोसँग निन्द्रा पुगेको छैन because हामी हिजोको भ्लग हेर्नुभयो भने हजुरलाई थाहा छ हामी 3:30तिर घरमा आएको थियौँ, 4:30तिर सुत्यौँ, बिहान उज्यालो हुँदा सुतेको हो क्या, अनि अघि 11:30तिर बिउजेको हो। अनि अहिले चाहिँ अब घर जानुपर्छ नि त आज, अनि ला एडिट पनि गरेको छैन, अब घर पनि जानुपर्छ, सामानहरू पनि केही पनि रेडी गरेको छैन भनेर झसङ्ग उठेँ अनि भिडियो स्टार्ट मात्र गर्दैछु। रिसा चाहिँ खाना पनि पकाउँदैछ होइन, अनि त्यस पछाडि खानासाना खाएर सामानहरू प्याक गरेर ओरेर चलिनु पर्ने हुन्छ। रिसाले खाना किन बनाएको भन्दाखेरि यसले अस्ति पनि क्या मिठो चिकन बनाएको थियो होइन, अनि आज पनि मैले फर्स्ट टाइम यसलाई भनेको चिकन बना न हुन्छ नि, मासु बना न भनेर। म कहिले पनि मासु बना न भन्ने मान्छे नै होइन क्या, अनि आज तैँले बनाएको पनि चिकन खाएर जान्छु भनेर भनेको छु। यहाँ अहिले पकाउँदैछ। ए यहाँ बनाउँदैछ रिस्ताले, मिठो पाराको होला अस्ति जस्तै। ल म पनि यही तेरो रेसिपी फलो गर्छु ल घरमा गएर,
ओके ओके,
हेर्दै मिठो भइसक्यो। ल गाइस यी पाक्यो पनि रिस्ताले बनाएको होइन, टक्क मासु दाल, त्यो चाहिँ सुक्खी थियो हिजोको, अनि यो पनि सब्जी थियो हिजोको, भात त भइहाल्छ नि, कस्तो हेर्दै खाम खाम भयो यार।
वाउ, चिकन बनाया, बडा मजा आया।
दादाले नखानु हुने अरे, के खानुभयो अघि?
हामीले ओट्स खाएँ नि त मैले पुरा।
हजुरले उयो खानु, ओट्स खानुभयो नि त,
अलिकति खाने
अलिकति किन खाएँ, खायो भने पुरै खान्छु।
अन्त खाऊँ न सँगै।
नाच्दाकै बेसी पारेको मात्रै हो।
मुम्बईबाट ल्याएको सेफ अरे आजकल, तर पहिलाभन्दा यसको कस्तो इम्प्रुभ भएको छ नि दादा, कस्तो दामी बनाउँछ।
मोडल ओभर दामी बनाउँछ खाना यसले आजकल।
फेरि दुनियाँ त्यो किन झर्छ
नाक देखाइदिनु, नाक देखाइदिनु।
हामीले नाक ए तँलाई के जान्नु जे हो त्यो।
त्यो पनि हाम्रो सानो मोडल सेफ हो।
मैले सिजलिङ रोहिणीले मासु नखाऊँ न भन्ने मान्छेले मासु खाऊँ न भन्यो
हिजोको
त्यही भएर बनाइदिएको
भनेपछि
मासुले गर्दा है,
मैले।
अँ अम्बो अस्तिको दिन हौ
हिजो क्या बनाइदिएको थियो है, चिकन ग्रेभीवाला चिकन। बेसी भयो, कम्ती गर्न मलाई खानु।
हाम्रो सेफ
Thank you.
यस्ताको हातबाट चाहिँ बनाएको मासु भात खाएर चाहिँ चल्नु पर्ने हुन्छ घर।
बिचरा यो दसैँमा दादा एक्लै हुन्छ भनेर खाना बनाउनु मात्रै आएको।
बिचरा नभन्नु न, एक्लै चाहिँ कसरी हुन्छ हौ,
दसैँमा दादा एक्लै हुन्छ होस् भनेर खाना बनाउनु मात्रै।
नजाने भने माथि घर।
हाम्रो त मनाउँदैन नि त दसैँ, टिका लगाउँदैन त।
ए अँ है,
राख्नु न,
मलाई चाहिँ मासुमा चाहिँ यस्तोहरू मनपर्छ फेरि।
आम्बो साँच्ची नै चस्मा त अब त
अब त अब दादा त्यसले त चक्करै लाग्छ नलाउने
हो रहेछ, चक्करै लाग्दो रहेछ।
खान्छ सिस्टम नानी डल्ले
तर
डल्ले।
खाँदैन होला हौ पिरो।
यसले यो सुकुटी पनि यसले झोल हालेर म अचम्मै लाग्यो कि मिठो चाहिँ मिठो बनाएछ है, तर झोल हालेर
अलिअलि खाउँ न त,
अँ है,
पनि
दाल नमराउनुको लागि।
तर मिठो भएको थियो।
अफकोर्स बिस्तारै बनाएको मेन्टेनेन्स
ये रिश्ता क्या कहलाता है।
मैले मासु छानेको हेर्नु न,
छालावालै ल्याइदिएछ तेरो भैयाले त अन्त
उयोबाट ल्याएको नि त अन्त
कहाँबाट
कुरुङ बस्ती
भयो यति नै, अहिले हाल्दै खान्छु।
माथिबाट पनि छानेको मलाई
ऊ लिनु नि त, कस्तो टाइपको मनपर्छ त्यही भएर क्या।
चम्ची दिउँ।
ल चम्चाले खान्छु नि, अब के गर्नु हो, हेर न नेल्स छ यत्रो। वाउ,
खान्छु। ल ल बहिनी,
योहरू चाहिँ चिसो चिसै छ ल, नतातो।
thank you very much, God bless you, happy Phulpati सबैजनालाई।
आज फुलपाती हो,
आज फुलपाती हो नि, बिहानै घुमाउँदै थियो त।
त्यस्तो त मलाई केही थाहा थिएन।
सिस्टरले मलाई फुटेज दिएको देखेर मलाई हाँस उठिसक्यो।
तारिफ ते तारिफ के फुटेज
यो फुटेज आज मलाई पनि यस्तो फिल हुँदैन।
ए, अनि कस्तो मिठो बनाउँछु त अनि।
अब मिठो भएन भने पनि खानै पऱ्यो। तर यो आज अलिकति ओइली भयो।
तर साँच्चै यसले आजकल खाना कस्तो मिठो बनाउनु थाल्यो। अब यो भिन्डी र आलु पहिला बनाउनु हो भने यसले र्याल र्याल परेको
वाउ,
झोला हालिदिएको थिएँ मैले पहिला।
बनाइन्थ्यो।
त्यही त हो भन्छु नि, गरिराख्यो भने आउँछ क्या सिजलिङ रोहिणी।
यस्तो भन्दा पनि सिजलिङ रोहिणीलाई उयो मनपर्छ हौ, झोलवाला मनपर्छ।
अँ ठिक छ त, यो पनि मिठो छ है।
अस्ति त के ए अस्तिको झोल भएर बेलुकाको
त्यो दाल थिएन नि त त्यति बेला, त्यही भएर त्यस्तो बनाएको।
अस्ति होइन, एउटाले फेरि हो हिजो हो, हिजो राति
अस्ति हो, हिजो चाहिँ फेरि सुक्ती बनाएको होइन क्या हो, डेली खाना बनाउँदैछ बिर्सेछ साथीले त।
अब हिजो सुक्ती खाएको हो कि
अस्ति बनाएको चिकन झोलवाला अस्ति हो, म त हिजो
अस्ति होइन? अँ
हिजो
सोच्छु त।
हिजो त सुक्ती खाएर गएको,
सुक्ती अन्त भेन्डी र आलु होइन।
देखि तेरो खाना कस्तो मिठो हुँदो रहेछ यार, हिजो खाएको कि अस्ति खाएको त्यो पनि बिर्सिँदो रहेछ हामी।
हातले खाने बानी भएर कि
आमामा कस्तो नाटक पारेको भगवान्,
नेलले गर्दाखेरि क्या। आमा दसैँमा क्या मोटाउँछु।
मासु खाएर।
तर अहिले कम्ती भएको छ है, पहिला त एउटा टाइममा त एक्सट्रिम खान्थ्यो नि त अन्त।
को म वाइल्ड खान्थेँ नि हौ
कुनै कहाँ गएर त्यो सुकुटिम खाइरहेको, सेकुवाम खाइरहेको।
अहिले त्यस्तो साह्रो पहिला जस्तो खान्न, अब तर फेरि खान्छु।
तर मलाई त्यस्तो खाएकै मन पर्थ्यो, रामेनहरू खाएको त एकदमै छक्कै पर्थेँ।
म खाएको अहिले त अब रामेन हौ,
को राम?
रामेनहरू कस्तो खान्थ्यो नि त।
ए त्यही त भनेको, कम्ती खान्थेन त पहिला, अहिले त खानु छोडेछ तर
मैले उसलाई देखेर त खानु मन लागेको पहिला मलाई ramen.
not so good for health. कहिले कहिले it's okay,
ramen तर राम्रो होइन, साँच्ची नखाएको राम्रै,
कहिले कहिले त ठिक छ। अब अति क्रेभिङ भए पछाडि त मेटाउनु पऱ्यो नि, तल तल हुँदै बस्नुभन्दा त।
त्यसै हो।
अब चाहिँ रिस्ताले बनाएको मिठो मासु भात खाएर चाहिँ मेरो सामानहरू रेडी गर्नु आँटेको। अब बिस्तारै यहाँ के के मैले हिजो ट्रलीहरू किनेको त देखाइनँ, कस्तो भिड क्या त्यो, यता सामान झुन्डाइराखेको छ, यता क्यामेरा, त्यो पोसिबलै नभएको साँच्ची भनेको। अरू कसैले भिडियो गरिदिने भए पनि हुन्थ्यो जस्तो भएको क्या। हजुरहरूले अलिअलि त हेरिहाल्नु भएको छ हिजो नै। अब सामान प्याक गरौँ, त्यस पछाडि रेडी भएर चल्यौँ ल। ढिला हुन्छ हौ, कति बज्यो भने नि 2 त अलरेडी बजिसक्यो यहाँ। अब यहाँबाट 3 3:30 निस्किन्छ, 4 बजीतिर हिँड्दाखेरि 5 राति पुग्छु घर। त्यही हो मेरो नयाँ ट्रली। यो कलरको मलाई यो त अब हुन चाहिँ फोहोर चाहिँ छिट्टो लाग्छ होइन, अब फोहोर सोहोर मार्ने भोलि फोहोर लाग्छ, स्क्र्याच भएको देखिन्छ ओकिन्छ। यो मैले पहिला सिटी सेन्टरमा लिएको थिएँ होइन, यो पनि स्क्र्याच भइसक्यो। यी न्यू ट्रली यो कलरको। रिस्ता लामा मलाई हेल्प गरे हुन्थ्यो,
के
आउन बस्छ न तिमी र म। ऊ यहाँ क्यामेरामा आइरहेको छ कि छैन हेर त जाउँ।
यो आइरहेको छ।
आइरहेको छु, ठिकै आइरहेको छु।
उता फर्किन्छु म चाहिँ।
किन अलिसरी गरेर गर्दा हुन्छ त।
आउन तिमी पनि हाई सिजलिङ रोहिणी भ्लग भनिदेऊ न नानी।
यो मैले हिजो न्युमीबाट लिएको थिएँ, यो टपहरू किनेको त देख्नुभएको थियो,
दादा आउनु दसैँको लुगा हेर्नु,
कसको
सिजलिङ रोहिणीको
देखेँ मैले,
आउनु न, अझै छ
फोटोमा देखाइसकेँ दादा।
होइन यसले मलाई काम अराउनुको लागि
केही पनि काम अराउनु छैन हौ, यतिकै बस्नु भनेको नि यहाँ।
काम साम अराउँदैन, चुप लागेर यहाँ आउनु। आयो
हामी हजुरलाई कति माया गर्छौँ हजुरलाई थाहै छैन।
फुचिङ फुचिङ
कुचिङ भन्नु न, अहिले घर गइ त हाल्छु।
धम्का मलाई धम्का
हामी सुन्नु भएन दादा, हामी हजुरलाई कति माया गर्छौँ हजुरलाई थाहै छैन,
किन चाहिँ थाहा नभएको?
किनभने हामी गर्दिनौँ नि त।
यहाँ न्युमीमा गएर किनेछ, न्युमी आएछ नि त, न्युमी
अझै कति सिलगढीमा छ त। अस्ति बेङ्गलोरमा हुँदा पनि गएको, बेङ्गलोरमा त केही पनि
दसैँको लुगा यहाँ छ सिजलिङ रोहिणीको।
यो चाहिँ अब दसैँकै दिन हेर्नु ल, तर मैले अरू त देखाएँ त, देखाउनु त।
कहाँ किनेको यो चाहिँ?
यो
ओल्ड मीमा।
यो त हामी मार्केटमा किनेको देखाएको त।
अङ्किता सिन्स 1981।
यहाँ उयो बस्नु न हौ दादा, पहिले टिम मारेर
म पनि दसैँको लुगा नाप्नु पर्ने छ। यहाँ भाइब्रेट हुँदैछ फोन।
यहाँ
बनाउँदै होला नि, आइरहेको छ।
यहाँनिर छ सिजलिङको लग्जरी नयाँ ब्ल्याङ्केट।
यो के अरे, यो निकालेरै हालेर लगाउँ होला हौ है,
यहाँ लग्जरी ब्ल्याङ्केट हो यो चाहिँ।
लग्जरी लेखेर हो।
खै ब्ल्याङ्केट देखाएको ए
How is it?
राम्रो रहेछ एकदम बबाल।
कलर राम्रो छ है। I'll show you guys. खै दिनुहोस् त, देखाउँ यो कलर। ए देखाएको त अन्त हिजो भ्लग गरेको त। यो चाहिँ यतिकै झोलामै हालिदिउँ है।
किन कुदेको मलाई यस्तो यहाँ आइज।
ए कि यो हातमा लगाउनु
मैले त निन्द्रामा बिहान लुगा मिलाएको है।
हो अब सपनामा
त्यसले नै भरिको रहेछ नि त्यो त।
त्यहाँ क्या त म त्यो बित्तिकै
बस्न दुइटा सुटकेस छ।
त्यो ब्याग लैजाऊ, काम लाग्छ न त्यो मोटो छ नि त्यो योहरू पनि लाँदा हुन्छ यस्तो लुगा, किनभने के के हाल्नु पनि कति काम लाग्छ, डह्रो छ नि।
अँ त्यही भएर क्या।
दसैँको सौदा किन्न गएको भन्दा भइहाल्यो नि, घरको सामान त हो।
मानेन भने मेरो नाम लिएर
आम्बो त चाहिँ को डन होस्।
रिस्ता लामा भन्ने बित्तिकै झन् उल्टा पुरै चेक गर्छ होला खोली खोली।
अन्त उल्टै यो चाहिँ मेरो घरको।
दुबईको ए के अरे जुरेको डाउन।
तर गीत दिइहाल्छ जस्तो लाग्दैछ हौ आज चाहिँ। खै हेरौँ, अरू बेला त कस्तो सामानहरू कस्तो छिराउनु गाह्रो पर्छ, लुटेराहरूले पो जहिले लग्छ त।
त्यो त्यस्तो नगरे के गर्नु आसमान घर जानुको लागि।
भन्नु न। त्यस्तो होइन, यो पनि यस्तो हौ।
दसैँ आयो,
च्यात्नुपर्छ एकपट्टि सिसीको अहिले। च्यात्नुपर्छ एकपट्टि सिसीको ल्याएर।
दसैँ आयो,
अब आफ्नो लुगाहरू पनि माथिबाट हल्का हालिदिउँ न।
दसैँ आयो।
आ त हेर्नु है, यो मेरो हिजोको ड्रेस कस्तो मिठो, कस्तो मिठो बास्ना आइरहेको छ यार
जिन्दाल्सको रहेछ, जिन्दाल्स।
यो चाहिँ के हो?
ड्रेसहरू। ए के हो त्यो?
चुट्टी चुट्टी।
आइसला, ओहो, ए छ नि मेरो बेङ्गलोरमा किनेको जुत्ती यार।
यो चाहिँ तिम्रो रहेछ।
ल भयो, यसलाई यति नै हालिदिउँ, अरू सामान अट्छ हौ मेरो मजाले सामान त।
दुइटै एउटा दुइटै दुइटै सेम सेम बनाऊ न वेट, किनभने भारी एउटा उयो नगर्नु।
ल यहाँ चेपमा हाल्यो।
के पनि हुँदैन, योहरू पनि सुटकेसमा आँट्छ,
तिम्रो यहाँनिर देखिन्छ कि आन्द्रा भुँडीहरू।
अन्डरवेयरहरू त हो नि। यो के हो? यो तेरो गिफ्ट, तैँले दिएको गिफ्ट मलाई कस्तो उयो सबैले मन पराउनु भयो।
धन्यवाद मन पराउनु भएकोमा।
मलाई चाहिँ मन परेन, बेडसिट जस्तो लाग्यो।
जानु तपाईँ चाहिँ।
नबोल है कति रिसै उठ्यो।
दुईवटा लगाएको तँलाई मैले कस्तो मन परेको दुईवटा
दादाले त लगाउनु हुन्न पो त लुगाहरू, त्यो अस्तिको टी सर्टहरू लाउनु भयो,
लगाएको थिएँ मैले, लगाएँ, हिजो लगाएको।
त्यो राखेर चाहिँ के गर्नु, लगाउनु त पर्छ त्यो लुगा।
उ यहाँ हेर्नु नि फालेको यो। ल
मैले स्याम्पूहरू छैन, यति हो मेरो सामान।
यो एउटा कुरा मात्रै राम्रो हुन्छ, टेप टाल्नु मात्रै।
के चाहिँ के टेप जानु?
कति बेला टेप टाल्नु चाहिन्छ, ट्यास ट्यास टेप टाल्नु।
यो खोल त,
तँलाई गिफ्ट पनि दिएर
यो पर्दाहरू पनि यहाँ निकालेर लानुपर्छ। यो हेर्नु दादा मेरो रुमको लागि
राम्रो रहेछ,
कस्तो हेभी छ हौ।
त्यो सेतोलाई बिचमा हाल न,
हेभी भएको त राम्रो।
अँ म हेभी नै मनपर्छ कर्टनहरू।
यहाँ बिचमा हाल सेतोलाई, म लाउँछु।
क्या है खोलो भन्दै सबै भन्यो भने त फेरि सुटकेस।
पर्दा है, ब्ल्याङ्केट है, क्या है भन्नु न।
घर के लिए लेके जा रहा है, दशहरा आया ना भन्नु।
बाबु बाबु ये एक उधर डालो,
त्यही दसैँमा त अनि मेरो त पुरै देखिन्छ त हौ। अनि
इधर डालो क्या एक टेप।
सबै नयाँ नयाँ क्या फेरि।
के छैन नि त, के भन्यो त्यो त घरको लागि हो भनेर नर्मल जस्तो।
जतिको नि किनेको बेच्नुको लागि एक एकवटा पिस लगेर जान्छ, बेच्नुको लागि लगेर जान्छ।
यो किन भने कन्ट्रोलमा चामल
कन्ट्रोलमा।
यो पनि चाहिन्छ, यही लुगा लगाएर जान्छु यार।
ओइलहरू त दादा
योहरू चाहिँ त्यहाँ फाल्नुपर्छ,
यो पनि हालिदिन्छु नि लगिदिन्छु।
यहाँ हाल्दैन, कहिले कहिले चाहिन्छ मलाई के के सब्जीहरू बोक्नुको लागि
त्यही भनेको
चाहिन्छ त यस्तो झोलाहरू, याद छ?
यो न्युमी भन्ने चाहिँ कहाँको ब्रान्ड हो?
इन्डियाको
इन्डियन ब्रान्ड हो,
अनि दिएन म
यो न्युमी सामानहरूतिर झन् कस्तो सस्तो पाउँछ है आम्मामामा।
मतलब
तर मैले चाहिँ लिएको छुइनँ कि त नेपालमा त्यस्तो पायो भने चाहिँ नेपालमा त कस्तो महँगै पर्छ क्या ड्रेसहरू कुर्ता।
यो चाहिँ सस्तो हो कि महँगो रहेछ?
म त सस्तो लाग्छ।
ठिकैको छ।
रिजनेबल खालके, क्वालिटी चाहिँ कस्तो राम्रो।
अति नि हौ, राम्रो हो, केटीहरूलाई थाहा छ नि
हेर्नुपर्छ, म पनि बिहा गरेँ भने बुढीलाई यहीँबाट किनिदिन्छु।
यो सिनको बेस्ट फ्रेन्ड हो।
तिमीको बेस्ट फ्रेन्ड। ल यति नै होला। अनि अब मेरो अर्को त्यो उयसकोहरू छ, त्यो के के भन्छ मेकअपको सामान।
मेकअप यहाँ ढ्याक्क भइहाल्छ नि।
मेकअप अहिले यसलाई चाहिँ बन्द गरिदिउँ है। मेरो हिल्स कहाँ राखेँ?
बन्द गर, बन्द गर, तिम्रो नयाँ सुटकेस बन्द गर।
एउटा प्लास्टिक ल्याइदिन।
योमा हालिदियो त्यहाँ।
कहाँ च्यातिरहेको छ लाग्दैन यस्तो।
यहाँ हिल्स हालेर जानुपर्छ। हिल्स त कहाँ राख्यौँ हौ हामीले? हिजो राति अरे अघि बिहान आएर। यसले कि दादाले गर्नुहुँदा त रिसाएको एक्सप्रेसन होइन, अनि मैले यसरी छोएको होइन नि हाँस्यो, किनभने यसले दादालाई हेर्नु सक्छ नि
पागल हो त।
ओइ दुख्यो त यो कडाले।
त। ल
यसलाई सुटकेसमा हालिदिउँ।
आयो यहाँ, ओइ यहाँ बस, प्याक गरेर लग्छु तँलाई।
म आँट्छु त यसमा त, यसमा आँट्छु, कसम आँट्छु।
रिस आर्टिस हल्ला नगर। मेरो सुटकेसको कलर कस्तो लाग्यो भन्नु है गाइस। मेरो हिल्स खै? ओइ मेरो कट्टु यहाँ झरिरहेको छ बाहिर।
सेतीमै कट्टु जहाँ पाए त्यही झरेको हुन्छ। रोड भन्ने कसको ब्रान्ड हो?
मेरो यहाँ बाहिर लुगाहरू केही फुटाएको छैन नि है।
मलाई के थाहा, मेरो होइन
जेबीको बुढीको,
को
जस्टिन बिबर।
के गरेको दादा?
राख्न।
दादा चाहिँ चक चक चकेर
अब मलाई रिस उठ्छ फेरि, गरम भएको छ, फ्यान अन गर्नु।
म पुरा डराएँ, पुरा डराएँ,
यो हिल्स पनि हाल्न बहिनी,
यतापट्टि हाल्छ होइन, यहाँ मेकअप हाल्छ।
डराउँदै डराउँदै गर्दैछु म।
चेन बन्द गरिदिनु।
त्यहाँ चाहिँ बन्द गरिदिनु।
मेरो पनि प्याक छ अब लुगा भाडा
उयो अन्डरवेयर झरिरहेको छ हौ मेरो, हाल्न। अल्छीको उयो हेर काम गर्ने तरिका, बाफरे। हेर न हालेको कचाकुचुक पारेर पट्या पट्याएर हाल तँलाई तँलाई।
अब कट्टु पट्यो दादा
हेलो केटी, हेलो केटी,
भयो। Packing, pack up, pack up, pack up, pack up.
कस्तो कस्तो खतरा प्याकिङ क्या हाम्रो फेरि, कस्तो खतरा।
यो के हो यो?
यहाँ मेकअपको झोला।
आम्मामा, खाली खोल मात्रै छ कि
अब खोलहरू चाहिँ फ्याँक्नु नि सिङसिङ रोहिणी।
के हो यो?
मेरो स्किन केयरको
सबै बोकेर हिँड्दो रहेछ।
मलाई अल्छी नि भन्दैछ।
होस् होस्, नाइ नाइ, मैले हिजो कहाँ चाहिँ खोलभित्रै छ, म बाहिर राख्दिनँ कि त्यो सिसाहरू फुट्छ नि
Look at yourself.
सबैले सोध्छ सिजलिङ रोहिणीको अनुहार किन टल्केको, त्यसै टल्केको होइन यी।
त। होइन जिस्केको होइन क्या नि।
ए एक झोला सामान बोकेर हिँड्छ, टल्किँदैन अनुहार अन्त।
अनि यो यिनीहरू त फुट्यो भने त अनि मेरो त धडक धडक भएर मर्छु त। अनि यसरी सेफ्टी नि हौ।
यहाँ हेर्नु है, आमामा के के हो यो टल्किने?
के के हो, के के हो, स्किन केयर हो।
एक झोला रहेछ अन्त टल्किने। आउँदै लगाएर सफा गर्नु पऱ्यो नि त।
लु म भ्लग अहिले
कसफा गरौँ न, कसरी लाएर अरे,
आइज,
चलाइरहनु। अहिले फेरि मलाई रिस उठ्यो भने फेरि अहिले
म पुरा डराउँछु नि त।
कसले लाएर दादा?
पहिला कोलिन छर्नुपर्छ।
पहिला फिस फिस पार्नु न। खोइ गर्नु न दादा, दाँत दाँत ब्रस गरिदिनु न, दाँत दाँत दाँत।
मलाई रिस उठिरहेको कि म हाँस्दैछु कि।
यी गर नानी, यी गर, यी गर, आ आ, अलिकति मुख कुल्ला गर्नुपर्छ, आ गर।
इ गर, इ गर, इ आ उ।
ऊ तिम्रो उयो हाल्दैनौ काङ्ग्यो
हेर म तेरो केस पनि बनाइदिन्छु।
दादा, बेसी त चल्नु
बनाइदिइहाल्नु न, बनाइदिइहाल्नु न।
ल ल, एकपल्ट एकछिन पर्खी त्यतिकै, यतिकै बस, यतिकै बस।
मरे म त पेट दुख्यो, पेट दुखिसक्यो।
हेर बहिनी, पर्खी एकछिन।
एक्सप्रेसन ला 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 ला।
यो नयाँ स्टाइल, नयाँ स्टाइल।
आयो मरे मेरो पेट।
जानु न सुत्नु।
ला सुत्नु भयो।
1 2 3 go. आइज आइज,
कस्तो मजा छ
सही त्यहाँसम्म जाने। ल लु, फर्स्ट म 1 2 3 go.
ल 1 2 1 2 3 go.
ए यहीँ आउट भयो, यहाँ
भएन भएन, आउट। फर्स्ट।
सिजलिङको टर्न।
आम्बो, झन्डै पुग्यो यहाँ।
ओइ
मै जित्छु अरे, ल हेर्छु नि त कति जित्ने मान्छे।
अब मै जित्छु नि अरे। अब कत्रो सानो हौ लु त। 3 2 1 गो। ए ओ यहाँ आउट।
ए हुँदैन, आउट आउट।
मैले जितेँ ल, प्लिज मैले जितेँ। ए ओइ दादा, यो लडेको यहाँ कता होइन, दादा थियो नि त अरे।
म अब म एकपल्ट लास्ट।
ए कत्रो हौ।
ल ल, म एकपल्ट।
लु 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 3 2 1 गो।
बेसी लाग्दै हुन्छ नि,
प्लिज
बुढो हड्डी पाएको कि त्यसलाई
पिट्नु दादा पिट्नु।
यसले जित्यो, यसले जित्नेकोमा ला लडाइँ।
यसले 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 बुढो हड्डी भन्यो छिटो। लु बुढो हड्डीको तागत देखाइदिनु त, छिटो देखाइदिनु। 3 2 1 go.
एकछिन एकछिन, यहाँ थिच्नु हुँदैन।
3 2 1 go.
1 2।
बिगाऱ्यो होला औ।
अचानक नयाँ सुटकेस जाँदा
अन्त
यो यहीँ लागिरहेछ।
ए त्यहाँ लक लाग्छ नि त त्यसले।
ए लक लागिरहेको, अन्त म
अँ त्यसले लक लाग्छ।
त्यही भएर म
चिट भएको त।
1 2
लगाएको।
त्यो होइन,
3 लु छिटो
पहिला म हेर्छु।
जान्छ। 1 2 3 गो।
1 2 3 गो।
दिल दिल त बच्चा है जी।
म जित्यो, म यहाँ आइपुग्यो।
फेरि लक लाग्यो जस्तो लाग्यो है।
म
लक लागिरहेको छ, लागिरहेको छ छैन?
लागेको छैन, लागेको छैन बहिनी।
लु
ए भयो भयो, अब चाहिँ भाँची।
लु गयो। ल अब दुईजना चाहिँ मलाई तलसम्म पुऱ्याइदिनु हुने अरे। के जाउँ म नेपाल?
नजाने हातहरू नजाने
नजाने? म मेरो सुज लाउँछु। खै आयो टोटो?
राइट
खै मेरो अर्को कालो?
हाल्दैछ त्यो।
हाले।
ए हो। लु लु bye guys, bye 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 दादा।
Bye bye, happy Dashain in advance, see you soon.
Take care, bye.
Love you, love you guys, bye.
Enjoy, have fun, bye bye.
दादा लड्नु भएको कस्तो लाग्यो भन्नु है कमेन्टमा।
अब दामी,
ल बाई बाई।
Bye bye.
खै मेरो अर्को चाहिँ ए ल नेपालका पानी ट्याङ्की। ल हस् दादा बाई।
दाँराउ एक मिनट।
उयो भनिदिनु न, त्यो सर्फ कहाँ पाउँछ?
जहाँ पनि दोकानमा पाउँछौ।
बाटोमा त्यो रासन दोकानमा रोक्यो नानीलाई भइहाल्यो।
जहाँ पनि पाउँछ
काट्न।
रासन दोकानमा। ल 84 ए जहिले यहाँको 8467 नै हो जहिले पनि।
8467।
गाइज आज चाहिँ म ढिलो पुग्छु होइन, अनि मैले अब अहिले जाँदा जाँदै के नोटिस गरेँ भन्नु न, यहाँ मेरो सुटकेस अनि उहाँको टी सर्ट हेर्नु न सेम सेम कलर क्या, अनि यो पनि ग्रिन ग्रिन होइन, तर यो चाहिँ डिफ्रेन्ट ग्रिन भयो, यो र यो चाहिँ सेम क्या। अब वाउ। ल गाइज म चाहिँ पानी ट्याङ्की आइपुगेँ कि, अब यहाँदेखि चाहिँ एक्लै जानु पर्यो। 20 रुपियाँ कोटा हो पारीसम्म चाहिँ, तर एक्लै लैजाऊ ल, म 50 रुपियाँ दिन्छु भनेर भनेको छु कि। अन्त ये भी सुटकेस है, दूसरा सुटकेस भी है। ल चल्दिउँ। अम्बो कपाल त उडाएर यस्तो भएको थियो कि यहाँ अलिअलि कोरेदिउँ। लु ल लु, thank you. आपका टी शर्ट का कलर और मेरा सुटकेस का कलर सेम सेम था। क्या जाम छ गाइज। ल बाई बाई। कस्तो जाम छ क्या यहाँ, अब के चाहिँ गर्नु, त्यस्तै छ। लु चलो चलो चलो। मेरो फेरि यो दुईवटा सुटकेसहरू देखेर फिक्स, अरू बेला त नर्मली गर्नै पर्छ होइन सुटकेसहरू त, अब झन् दुई दुईवटा भएर खोल्नु पनि कुनै त यस्तो हुन्छ कि हुन त अब कस्तो कस्तो सामान छिराइरहेको हुन्छ, सबै खोल्नु लगाउँछ यार अरूले गर्दाखेरि क्या हो त। तर त्यो चेकिङ पनि हुन त पर्छ, तर झिझो हुन्छ नि हौ। आम्मामा कस्तो जाम छ हेर्नु, त्यहाँ भिडियो गर्नु पाउँदैन र त्यो बोर्डरमा, नत्र म हजुरहरूलाई जाम देखाइदिन्थेँ कस्तो चाहिँ छ। अहिले दसैँ टाइम पूजाहरूले गर्दा पनि क्या, सिलगढीमा त फेरि खतरा दामी हुँदैछ नि पूजा त। आम्मामा जाम, राम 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 राम। अब यो 1 घन्टाभन्दा बेसी लाग्छ। अहिले कति भयो भने नि 4:20 भयो होइन, 4:20 भयो। कति बजे त्यहाँ पुग्छु ल बोर्डर पारी? 4:20 भयो है। अब यहाँ जाम स्टार्ट भयो है। राम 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 राम। म त पर छ चेकिङ, म त पर छु। कस्तो राम्रो देखेको क्या। हुन त हाम्रो घरतिर पनि छ यस्तो होइन, जहिले यस्तोमा भिडियो फोटो खिच्नु भन्छु, खै कहिले जुट्दैन, एभ्री इयर एभ्री इयर। कस्तो राम्रो देखायो हौ। आम्बो म त खिचेको खिचै भयो हौ, कस्तो राम्रो। यत्तिको चाहिँ रोकिदिनु पर्ने हुन्छ है, thank you. ए यतापट्टि पनि त्यस्तै राम्रो। आजकल चाहिँ गीत पनि रहेछ मजाको। काकरभिट्टाबाट चाहिँ बसमा जान आँटेको कि, यहाँ हेर्नु न भोक लागेर रमपम खाँदैछु। रिस्ताले बनाएको मासु भात याद आयो फेरि। एउटा पानी पनि पिउनु पर्थ्यो। ओ my God guys, finally. सानी यहाँ समाउनु त फोन, के छ खबर?
ठिक छ नाना।
लु यहाँ समाउनु त अलिकति नजिक। यस्तो भएर आइपुग्यो कि, यस्तो भएर आइपुग्यो कि अम्बो के भन्नु होइन, के अरे धुल्लै मुल्लै धुल्लै मुल्लै काकरभिट्टादेखि बिर्तामोडसम्म, ए यता जुकेसम्म। जुकेमा पनि त्यो कन्डक्टर दाजुले अँध्यारोमै झारिदिइराख्यो होइन। अनि त्यस पछाडि दाइ अलि पर रोकिदिनु न भनेको, अँ यहाँ रोक्नु र त्यहाँनिर रोक्नु एउटै हो भनेर भन्यो। एकछिन त के आनन्दले त कहाँ कस्तो मोटिभेसनल त्यो उयोहरू सुन्दा आएको थिएँ, मेरो एकदम पिस अफ उयो यस्तो राम्रो भइरहेको थियो कि ठिकै छ झारिदिनु न भनेर भने होइन। अनि त्यसो मेरो सुटकेसहरू त पछाडिदेखिमा त्यो धुल्लै, बाटो कस्तो छ यस्तो धुल्लै धुलो। अनि त्यस पछाडि यहाँ तल एकजना अङ्कलले सघाउनु हुँदै थियो, हुन्छ नि उहाँले मलाई चिन्नु भएको थिएन, यता म पनि उहाँकै गाउँको हो भनेर होइन। उतापट्टि रहेछ हौ नीति सरको घर साइड छैन, जल्लो अङ्कलहरूको घर साइडको उहाँ हुँदो रहेछ। अनि त्यस पछाडि सुटकेस तान्नु उहाँले सघाउँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि ठ्याक्कै यहाँ अङ्कललाई भेटेँ सफारीमा, अनि ल्याइदिनु भयो। अनि अब घर पनि आइपुगेँ, अब साराक्क फ्रेस हुनुपर्ने हुन्छ।
नाना त्यो खै कुन कुन हरियो खाले ज्याकेट लगाएको 500 के खै कति थियो अरे?
के चाहिँ 500
त्यो एउटा दल थियो नि सुरुमा देखाउनु भएको।
कम म नहुँदा है खुब कलर गर्नुभएको कपाल। ऊ सुहाएन है?
सुहाएन त अनि अरू बिगारिदियो नि।
मलाई घर आउनु साथ रिस उठ्यो क्या। मैले मम्मी के भनेको थिएँ क्या हजुरलाई?
अब भइगयो त,
अब भएको त कुरै छैन, मैले भनेकै हो। एक त कपाल एकदम पातलो भएको छ, नगर्नु न मम्मी, नगर्नु, अरू जे गर्नु तर हाइलाइटहरू उयोहरू नगर्नु भनेको थिएँ।
र लाग्यो नि त।
र अर्को होइन, कस्तो देखिरहेको छ त्यो, देख्नुभयो गु दलेको जस्तो।
यो अहिले नुपुर लाएर पो त भिड थियो होइन, ऊ भने त ठिकै थियो त, धेरै भिड थियो नि त।
मलाई कस्तो चित्त बुझेन किन भन्दाखेरि मैले नगर्नु, मलाई थाहा थियो क्या राम्रो पनि गरिदिँदैन, नगर्नु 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 भनेको थिएँ क्या। मैले रिता दिदीलाई त अस्ति यहाँ के गर्नु भएको कपाल भनेको मान्छे हेर्नु त त्यहाँ मम्मीको।
कलर अब कालो लगाइदिनु,
मैले होइन अस्ति नै भनेको, लु म मन नगर्नु भनेको होइन, आफ्नो आफ्नो रहर हुन्छ, इच्छा हुन्छ, राम्रो ठाउँमा गएर गर्ने हो नि त। यो त अझ कस्तो घिनलाग्दो थियो अरे, यो त अझ के लाउनु भयो अरे, नुपुर कि के अरे
नुपुर लाएर
नुपुर।
लाएर पो यतिको भएको अरे त। कस्तो चाहिँ सेतो हेर्नु त, बिगारेको कपाली।
सेतो सेतो भयो त। यी यता पछाडि
यी यहाँ भिडियोमा त अलिक राम्रै पो देख्दैछ,
आन्टी, कान्छी आन्टीले चाहिँ यो खालको लाउनु मन गरेको, उसको चाहिँ भएन।
माथि चाहिँ यहाँ त्यो रुटदेखि कसले लाउँछ क्या भन्नु न, जहाँ जुनै कलर गर्दा जुनै मेहेन्दी लाउँदा पनि यो रुट छोडेर गर्ने हो क्या।
त माथि मेरो त अस्ति पहिलादेखि गरेन,
अनि क्या भाइलाई डडाको क्यापलाई चाहिँ हामी त के थाहा अनि।
अगाडिको यति छोड्छन् कि
शोभाको पनि यहाँ देख्नु चाहिँ धेरै आएको होइन, अलिक कालो कालो।
अब यस्तो, अब अहिले रिसाएर नि के गर्नु, अब त्यो कपाल मरिको यस्तो बिग्रिन्छ, यस्तो रुटबाट झर्छ, यस्तो बुटुक्नु। अहिले यहाँ आउनु त, लु बस्नु त,
अहिले त यतिको त राम्रो पो देखेछ है यो कलरले त।
यता हेर्नु त, यता हेर्नु त, उठ्नु न, के गर्नु भएको? ऊ भिडियोमा त्यो अलिकति अनुहार राम्री भएर मात्रै हो।
म चाहिँ कति राम्री छु भनेर टिकटक पनि बनाइहालेको, उसले चाहिँ अहिले कलर अलिक राम्रो देखेको छ हौ।
होइन र, अहिले त राम्रो पो देखेछ है।
म त्यो भिडियोमा अलिक राम्रो देख्छ कि रियलमा राम्रो देखेको छैन के?
होइन रियलमा पनि हो कि, रियलमा मलाई थाहा छ।
बिहान त अर्को झन् सेतो कस्तो भएको थियो कि अहिले यो नुपुर लगाएपछि त राम्रो देखेछ त।
त्यो सेतो त्यो भएर नुपुर हिजो उतै बजारबाटै लिएको त, कराए पनि म त यस्तो त बन्दै मन नपर्ने, मेरो त गोल्डन कलर थियो, कसरी यो आयो भनेर बाजे पनि।
यहाँ हेर्नु त, यो हेर्नु त गाइस, ऊ रुटबाट लगाइएको भित्र मुनिबाट रुट
त्यो उ गर्नु
अँ
छोडेर लाउने क्या, जति नै महँगो जति नै राम्रो जेसुकै कलर भन्छु, एक त अब कलरले कपाल उयो गर्छ गर्छ होइन, तर आफ्नो रहर हो त्यो फेदबाट अब लाउने नै होइन क्या, छोड्ने हो क्या रुट चाहिँ लगाएको होला।
कस्तो फेदबाट लगाइदिँदो रहेछ नि।
मैले भनेको थिएँ राम्रो ठाउँमा गएर लाउँदा हुन्छ नि।
यो चाहिँ सबै कलर लगाएको जस्तै लागेको छ नि, कलर लगाउँदा फेदबाटै लगाइन्छ नि हो त।
छ्या, क्याप हाइलाइट रे गाइस, क्याप हाइलाइट रे, उफ कपाल बिगारेर भगवान्।
राम्रै देखिरहेको छ।
हजुरलाई हजुरको बुढी त राम्री लागिहाल्छ,
ए मेरो बुढोले राम्रो भन्यो, thank you बुढो, मेरो बुढोले राम्रो भन्यो, भइगयो नि बुढो।
हामीले चाहिँ भन्नु भएन, हामीले चाहिँ भनेकोले पुगेन।
अब म अनि उता म उयो लगाइसकेपछि मलाई मन त चिसो भयो, अब मार्छन् यसले राम्रै ठाउँमा बरु राम्रै लाउने भनेको थियो होइन, उसले थाहा छ नि त उनीहरूले
के मार्छन् हौ, छोराछोरीले मारेका छन्।
मैले भनेको थिइनँ भन्नु त।
कलर लगाइराख्ने। अनि म चाहिँ अब साथीसित आ दसैँ पानी आयो लगाइदिउँ भनेर गएको, तर यस्तो आयो साथी हो के गर्नु र भने जस्तै भएन, र पनि त्यसलाई कराएँ पनि मैले।
छ्या,
सस्तोले पखालो चलाउँछ भनेको यही हो भन्छ, मिना चाहिँ मरिन्जेल हाँस्छ 1200।
कति रुपियाँ दियो भगवान्? मैले होइन क्या, मलाई कसम तपाईँहरूले लाग्छ होला, कमेन्टमा भन्नुहुन्छ होला आफ्नो आफ्नो रहर हो, मम्मीको रहर हो लाउनु। अरे यार मैले त त्यस मेरो मम्मीको त हरेक हुन्छ नि, हरेक इच्छाहरू जे गर्नु मनपर्छ गर्नु, म सपोर्ट गर्छु, ल म गरिदिन्छु भन्ने मान्छे हो क्या। मैले अस्ति नै भनेको थिएँ नगर्नु है मम्मी बिगारिदिन्छ है क्याप हाइलाइट, मरिगए पनि नगर्नु है भनेको थिएँ। अब त्यस्तै गर्नु नै मन थियो भने मैले राम्रै ठाउँमा लगेर गरिदिन्थेँ नि त, मलाई थाहा थियो नि त राम्रो राम्रो ठाउँहरू पनि होइन। 1200को कलरहरू मरेँ म त, त्यो ब्युटी पार्लरमा गएर कलर गर्नुभएछ। कस्तो देखेको छ मम्मीलाई?
रिता दिदीको आमा जस्तै।
अब एक दुई दिनमा अलिक हुन्छ होला, नभए कालो लगाइदिन्छु नि हौ सबै।
यहाँ हेर्नु न, मैले खाना हालेको अरे यति हालिदिनु भयो। अनि यो मासु मैले भनेको नि मासु दसैँ कस्तो स्टार्ट भइसक्यो भनेर नर्मल। मलाई पनि एउटा हालिदिनु त सानी,
मेरो हात।
केही पनि हुँदैन।
आज यस्तो रमाइलो भएको त अनि सुकुटी सुकाइ सबैको घरमा हो त।
कहाँ कहाँ रमाइलो भएको, कहाँ
अनि
काटेर सिला पारेर।
बाबाले सिला पार्दै अनि आन्टी र अङ्कलले चाहिँ पर सुकुटी काट्दो रहेछ।
गर्मी चाहिँ कतिको भयो दिउँसो
अनि आन्टी ए भाइ र बहिनी के गर्दैछ हौ भनेको मैले चाहिँ, अनि सुकुटी काट्दैछन् नि, तिमीले त मलाई सघायौ नि, तिमी त टिकटक बनाउँदै ठिक्क भन्दै।
बाबाले? म गाइस फ्रेस भएर मात्रै खाना खाऊँ भनेको कि, तर अब छिटो छिटो खायो के अरे राँगाको मासु डल्लो परिहाल्छ चिसो भए पछाडि भनेर भन्नुभयो। सो म चाहिँ यहाँ खाइहाल्नु आँटेको ल।
अहिले चाहिँ बाँकी छौ, अहिले चाहिँ बाँकी छौ।
किन हौ?
फ्रेस हुनु भन्छ भनौँ।
रिस्ता त कहिले आउँछ अनि?
है
रिस्ताले ल्याइदिएको ड्रेस पनि कति राम्रो।
यसपालि आऊँ भनेको दसैँ पो आएको रहेछ, हामीलाई थाहा पनि छैन। म त विदेशबाट आएर खोलेको लुगा खोलेको जस्तो देख्दैछु त। विदेश त मेरो त्यो लुगाहरू सुकेको उठाइदिनु भएको पछाडि
इन्डिया अनि विदेश हाम्रो लागि त, हाम्रो लागि त विदेशै हो इन्डिया पनि।
अनि जानु भएको छैन। जाउँ भनेको कहिले?
सबैतिर पानी धारा। हामी त, म त साथी पानी धारा जस्तै हो।
पानी धारा ए
ए हामी त इन्डिया पनि हामी त विदेशै हो।
पहिला जानुभएको त अनि कहाँ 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 होइन, सिलगढीतिर
पहिला त हो नि त। कहाँ सिलगढी अनि हो दार्जिलिङ बस्यो।
कता? यो उयसको लागि मम्मी किचनको लागि यस्तै यस्तै कलरको छ नि त।
यस्तै नर्मली हुन्थ्यो नि, म पनि यस्तैहरू त रहर लाग्थ्यो त। कुर्ता चाहिँ त्यो जडिएको यो बिचको राम्रो रहेछ जस्तो नि।
अँ ठिक छ नि। कस्तो हेभी छ है त्यो अर्को। यो चाहिँ ठिक्क लाइट छ, भोलि हाल्नुपर्छ। यही त्यसको डन्ठाहरू छैन।
अनि लौरो अब बाबासँग जाउँ न अनि किन्नु अलिअलि।
हुन्छ त्योहरू यो
राम्रै छ। यहाँ ल्याएपछि राम्रै हुन्छ हौ, तँलाई मैले भनेको त्यो थाकमा त कन्फ्युज हुन्छ, यहाँ ल्याएपछि राम्रै हुन्छ।
ब्राउनै छ नि त। अँ त्यहाँबाट चाहिँ कन्फ्युज भएर उयो मेरो हेर्नु त ब्ल्याङ्केट।
ब्ल्याङ्केट चाहिँ म त एउटा ब्ल्याङ्केट त किन्नु नि नै भन्दै थिएँ। ठिक
अँ निकाल्नु न अब, ओढेर पो सुत्छु त आजदेखि के को चट्ट लाएर।
हो। यस्तोमा पहिल्यैदेखि के एउटाले ल्याउनु नि भन्नु भन्दै थियो, तर अब तर खर्चै खर्च भइरहेको थियो। अनि म चाहिँ को लागि बसेको।
ब्ल्याङ्केट त मलाई नै पनि मन परेको थिएन हौ त्यो।
ब्ल्याङ्केट सिरकहरू त छ कि, र पनि यस्तोहरू क्या।
अँ यो ठिक्क हुन्छ क्या, उतापट्टिको त्यो रातो मिलेकै थिएन, अब चाहिँ त्यो यतापट्टि थन्काइदिन्छ नि बिस्तारै, फेरि एकैचोटि ल्याउनु पनि दिँदैन नि त।
यो फेरि चप्पल ल्याएछ।
राम्रो छ है।
कस्तो राम्रो राम्रो। अब आन्टीले कति मनपर्छ, उनीहरूले कति
अँ फेरि यिनीहरू पनि आएछ, यिनीहरू पनि आएछ।
तँलाई हानेर हानेर तेरो टुकुल उडाइदिन्छु।
अँ हेर्नु त, अस्ति कसरी ल्याउनु भयो, कस्तो खालको छ?
छैन हौ
दुवैजनाको कपालहरू हेरेर बिगारेर म त ए यहाँ फेरि भिडियोमा त अलिक राम्रै देखिरहेको छ है।
त्यति पनि भयो
खोइ के खालको मेरो त यत्रो घोसी
माथि पनि किरिङ किरिङ हेर छोडेको यसरी यहाँ ऊ छिच्ची के गरिदिएको त्यो किरिङ
नाना
यो पनि अझ के खालको थियो मैले यार
किरिङ त्यो स्याल जस्तो भक्कु कराइराख्नु नि, त्यसलाई पैसा मात्रै दिनु।
मजाले देखेको पनि थिएन ल्याएर मैले देखेपछि
नाना नाना, मामुले बोल्ने भन्दा वाइटले नै सुहाउँथ्यो नि।
अलिक बनाएको पो त फेरि आन्टीको पनि अलिकति तारा
आन्टीको गिरिङ किरिङ
खोइ के गर्दै गर्दै
फेरि पनि हाम्रो
बिगार्दै
कति राम्रो रहेछ त नि, कसरी सेट ल्याएको छ्याइ।
मम्मीहरूलाई हानेर हानेर।
हामी त किन्ने ठाउँै थाहा नभएर त्यस्तो सिलगढी पुगेको अरे, पर्दा दोकान त दुईवटा तिनवटामा घुमेको घुमेकै थाहा नभएर पुग्यौँ त नि।
सिलगढी नै पुग्नुभयो?
सिलगढीमै त पुगेको।
अनि
ल हो र, केमा जानुभयो?
त गाडीमा गएको, गाडी भमिटिङ हुँदै गएको रही भए पनि दोकान थाहा नभएर नि दुईवटा तिनवटा, त्यो पनि यस्तो क्या ठुलो ठुलो दोकान पनि होइन, मसिनो झुसेमै गएर नराम्रो भेट्नु बेकाममा।
आमामामा बिचरा। ल अब पछि जानुपर्छ, तर गर्मीमा साह्रो पर्छ नि हौ।
त्यही पनि सक्सेसे पछाको बाजेको बाजेको 1000 रुपियाँ सेटको।
कसरी सेप दियो, कसरी पिस दियो?
ए यो लामो रहेछ त।
लाइट थियो कि यस्तै गरौँ?
खै अलिक यत्रो छैन, कस्तो रिस उठ्छ भने नि मलाई पनि मेरो च्यातिरहेको छ र मलाई पनि त्यही भएर मासाले जाऊँ न भन्दाखेरि जान माने।
ए आन्टीलाई रिग्रेट हुँदैछ पुरा। अनि म कहाँ भ्याउँछु त, अनि मेरो के काम थियो, अनि जाउँ भन्नु बित्तिकै फ्याट्टै हिँड्नु कहाँ भ्याउँछु त? त्यो दिन पछाडि म कति दिन पछाडि गएको होइन।
पैसै मात्रै सफा काम
अनि मेरो डाइनिङ टेबलहरू ल्याउने दिनमा हजुर जानुभएको होइन उता कि कता?
अब जाने होइन है
होइन, त्यहाँदेखि पछाडि।
कहिले हो?
पछाडि
अब पछि आनन्दले जानु छैन, हतार हतार कसले जानु भन्यो हो, हतारको काम लतार हुन्छ।
अनि हेर यस्तो उयोहरू पनि किन्नुपर्ने कति अरे अङ्कलले 1000 1100 भन्दैछ, अनलाइनमा पनि भन्नुहुँदैछ र म पनि भनेको अझ सस्तो पाउँदो रहेछ।
यस्तो ठिक छ खबर?
तास खेल्न नपाएर
तास आमामा लिएर
को गयो?
खोइ यो चाहिँ कुनको सेट हो?
यो म गएर लिएको होइन।
अर्को यहाँ रेडी रेडी तास खेल्नुलाई।
कुनको यो चाहिँ यसको हो? यसको सेट हो यो।
अँ त्यसको बिचमा सेतो।
यो चाहिँ कति हो नि फाल्टै?
अँ होइन, एउटै सेटको नै हो यिनीहरू।
यसको चाहिँ यहाँ
मामु भापी आइसक्नुभयो त।
यही राम्रो लाग्यो।
यो राम्रो छ है। त्यो किचनको लागि मैले नर्मली लिएको हो नि त, फेरि त्यस्तो खालको
म त कस्तो रिस उठ्यो भने नि त
सोबर खालको क्लिन सिम्पलहरू लिएको यिनीहरू त
नपाएर केही काहीँ खोइ हामी त त्यो नजानेर हौ। अब हुनु पनि कहाँ जानिन्छ त हौ।
जान्दैन नि हौ, एकपल्ट गएको अनि कता हो कता अनि
अनि फेरि श्रेष्ठिकासँग गएको
भोलितिर चेन्ज गर्नु पर्यो। त्यो ब्ल्याङ्केट त पुरा राम्रो छ।
भुइँका पुल्का यो लिन्छ
मम्मीलाई यहाँ मैले यो उयो पनि ल्याइदिएको थिएँ,
पातलै मनपर्छ मलाई
ल्याऊ मम्मी।
के
पन्जा
ए यहाँ कोप्दैन, यहाँ भुँडी जतिखेर पनि भुँडी दुख्छ।
हुन्छ
सर्फ ल्याइदिइरहेको छु भुँडी छोप्नेहरू, मैले त्यो पनि हेरेको
भुँडी जप्नै पर्छ भनेर
छु।
कुन सरफ?
यो यताको राम्रै हुन्छ। अब यहाँ त छैन आउने, मतलब अब खै त भाटभटेनीहरू थियो त्यो पनि जलिहाल्यो। अब अरू त के छ हौ गर्नुपर्ने, केही छैन।
म धेर लुगा धुन्छु नि त।
यो चाहिँ मेरो फाल्टो कुर्ता हो, कस्तो राम्रो छ हौ यो पनि सिम्पलमा होइन। म देखाउँछु हजुरहरूलाई यो उयसको क्या, यहाँ हेर्नु नै, यो फेरि एम्ब्रोइड उयो पो हो त, माला उनेको हुन्छ नि, हो त्यस्तोवाला।
कति भेटिँदैन डिजाइनको, भेटिँदैन हौ यस्तो डिजाइनको।
गाइज म चाहिँ अब भ्लग एन्ड गर्छु, अब पुरा थाकेको पनि छ होइन। अनि यो लुगाहरू अब यो के के किने भनेर मम्मीहरू भाउजूहरूलाई देखाउँदै पनि थिएँ। अनि हाम्रो आन्टी चाहिँ बिचरा अस्ति भर्खर पुगेर आउनुभएको नि, केही पाउनु भएन अरे। त्यस्तो त हो नि, सुरु सुरुमा अब थाहा हुँदैन होइन, हामीलाई पनि अब कति कुरा अझ केही थाहै छैन नि। जे होस् अब हामीले त अब नर्मली पनि अब त्यताहरू लिइरहेको हुन्छ, अलिअलि भए पनि त थाहा त छ नि हामीलाई नि। अझ कति ठग्छ नि हौ, कति हो कति ठग्छ हामीले नेपालीहरू देख्नु बित्तिकै। तर कोही चाहिँ चलाक भयो भने यताउता थाहा हुनेहरूलाई चाहिँ लाइक लुट्न ओर्न सक्दैन क्या। अब नेपालको कम्पेरिजनमा चाहिँ अब उताखेरि चाहिँ अब यस्तो कर्टनहरू यसरी घरको सामानहरू चाहिँ अलिकति सस्तो पर्छ होइन, अलिकति अलिकति भनौँ न। अब जाँदा आउँदा गाडी भाडा त्योहरू जोड्नु पऱ्यो भने त फेरि उस्तै नै हो। तर हामी चाहिँ अब अरू कामले रमाइलो गर्नहरू पनि गइरहेको हुन्छौँ नि त, त्यति बेला गएको बेला भनेर चाहिँ लिइरहेको हुन्छ। अनि अब भोलि पर्सि दसैँ कति दिन छ हौ, दसैँ आउनु बाँकी पनि होइन, हेर्दै गर्नु होला कसो हो के हो, अपडेट त दिइ नै राखेको हुन्छु। अब म पनि थाकेको छु, स्पेसल्ली म यस्तो सिक सिक लागिरहेको छ, अब म नुहाइहाल्छु। यतिकै खाना खाएँ भने चाहिँ कस्तो होला, म हुन पनि हो क्या, त्यो मासु चिसो भयो भने त्यो मिठो नै हुँदैन। खाना खाएँ अब यो देखाएँ अरे, अब चाहिँ भ्लग एन्ड गरेर फ्रेस एकदम फ्रेस भएर सुत्छु पनि। भोलिको भ्लगमा भेटौँला होइन। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला जय होला होला, बाई।